यस साथीहरू, हामी चाहिँ काउली भन्ने ठाउँमा आएर चाहिँ स्ट्रबेरी बबल बबल पाउँछ।
जान्दैन।
ब्रेक नलागेर बाइक चिप्लेर हैरान भयो साथी।
हेर्नु त यहाँ डरलाग्दो जङ्गलमा एक्लै।
We are very very excited. Yes guys, हामी झरनामा आएर चाहिँ म So hello and good morning everyone. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो हामी पनि एकदम आरामै छौँ। This is next day, next भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो आज हामी चाहिँ फिल्म हेर्नु भनेर आएको साथीहरू, अन टाइममा आइएछ। अनि अब नहेर्ने भयो साथीहरू, अब घुम्नु हिँड्ने हो। फिल्म हेरौँ भनेर आएको साथीहरू, अन टाइममा आइएछ होइन। अब के गर्नु, यस्तै छ जिन्दगानीमा होइन। अब दामी पारामा चाहिँ घुम्न लागियो, दामी दामी पारामा। हो, यता चाहिँ कता पुगिन्छ भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा छैन। यता टोखा झोर निस्किन्छ हो कि जस्तो लाग्छ यो बाटो चाहिँ म, तर ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा छैन साथीहरू होइन। र पनि लाग्यो लाग्नु चाहिँ। अब हेरौँ कता कता पुगिन्छ। ओहो, खतरा गाडी रहेछ यार। यस साथीहरू, बबाल देख्छ यार भ्यू चाहिँ। धन्दा। ए भोसडी, कस्तो बबाल ठाउँमा यो आम्माको छोरो। वाउ वाउ वाउ, डाँडो भोसडी के डेन्जर ठाउँमा यो। यो हो नि त शैली दामी। राँगा, भैँसी, बाख्रा, भैँसी भैँसी होइन। माथि मन्दिर रहेछ, के मन्दिर हो त्यो? यहाँ त पुरै आर्मी सन्धिहरू पनि रहेछन्। कहाँ यो आयो? म्यादी प्रहरी, आमामा आर्मी, तारकेश्वर नगरपालिका है, यसलाई तारकेश्वर भन्छ। कहाँ यो साथीहरू, तारकेश्वर भन्छ त यार। तारकेश्वर त उता हो त यार। कता हो यहाँदेखि अब हामी जाने? अन्धा धुन्दा छैन साथीहरू, हिँड्या छ हिँड्या, कहाँ हिँड्या? नागिन कि चेक के हो साथीहरू, चेकिङ चलिरहेको रहेछ र क्यामेरा अन गरिदिएको त साथीहरू, हामीलाई चेकिङै गरेन त, के भइरहेछ? Thank you so much Tarkeshwar visit. यो चाहिँ के हो? ऐतिहासिक पर्यटकीय स्थल संस्कृति मेला नुवाकोट। यहाँदेखि नुवाकोट आम्बो। यस साथीहरू, फाइनली अहिले चाहिँ हामी छौँ ककनी, लगभग ककनी छेउमा नुवाकोटको। अनि त्यस पछाडि आज चाहिँ हामी घुम्दै घुम्दै हिँडेको थियौँ, तर अन the way हिँडेको। आज चाहिँ हामी दुप्चेश्वर नुवाकोट जाने निर्णय गरेको थियौँ। सो आज चाहिँ तर हाम्रो सफल भएन साथीहरू। अनि यहाँ देखाइसकेपछि मैले एकचोटि किलोमिटर पनि हेरेको थिएँ साथीहरू। आज चाहिँ हाम्रो प्लान चाहिँ फेल भयो साथीहरू होइन। सो आज चाहिँ हामी यहीँबाट फर्किँदैछौँ। अब सो नेक्स्ट स्याटरडे चाहिँ हामी दुप्चेश्वरसम्म पुग्छौँ। या साथीहरू बवाल छ होइन। अनि देख्न सक्नुहुन्छ बबालै ठाउँहरू चाहिँ यहाँनिर स्ट्रबेरीहरू चाहिँ अर्ग्यानिक अर्ग्यानिक तरिकाको पाउने रहेछ।
धुलो चाहिँ बेसकन।
अब स्ट्रबेरीहरू हामी चाहिँ किनेर खाएर हामी फर्किन्छौँ। तपाईँहरू चाहिँ भ्लग इन्जोय गर्नु होला है त।
वाउ, स्ट्रबेरीको खानी यो ठाउँ है। तलतिर कति धेरै छ। फेभरेट हुने मान्छेहरू चाहिँ यो ठाउँमा बिहा गर्दा हुन्छ। म त बिहे गरिहालेँ, न त म बिहे गरिदिएँ यतातिर होइन। उहाँ स्ट्रबेरी यति धेरै छ कि, यति धेरै छ कि म त धेरै खुसी लाग्यो आज। त्यत्तिकै हिँडेको हामी होइन, टक्क यस्तो दामी ठाउँमा आयौँ, खुसी लाग्यो।
गाई चाहिँ यसरी दाइहरूले मेहनत गर्दै हुनुहुन्छ नाङ्लो। यस साथीहरू, हामी चाहिँ काउली भन्ने ठाउँमा आएर चाहिँ स्ट्रबेरी बबल बबल पाउने रहेछ। अनि अब हामी यहाँ चाहिँ स्ट्रबेरी खान्छौँ।
ओ धुलो आयो फेरि,
तपाईँहरू भ्लग इन्जोय गर्नु होला है त।
धुलो आयो फेरि।
वाउ, मिठो छ साथीहरू। धुलो चाहिँ आइरहन्छ होइन, अब अलिअलि अब नेचुरल पाउडरहरू त अब के गर्नु भइहाल्छ, नेपाली हो नि साथीहरू होइन।
कस्तो मिठो है।
लास्ट अर्ग्यानिक रहेछ कि साथीहरू यो चाहिँ।
आउने यतातिर घुम्नको लागि यो खान लगाए पनि
यो स्ट्रबेरी खानुको लागि चाहिँ साथीहरू तपाईँहरू ककनी जाने साइडमा यता के भन्छ, यता के अरे
दुप्चेश्वर जाने
कलङ्की बाटो करिब 12-13 किलोमिटर अगाडि पाउने रहेछ साथीहरू, बबल बबल।
कस्तो मिठो क्या फेरि हो। मजाले यस्तो गरेर यस्तो गरेर
यस साथीहरू है, बबल मिठो छ।
फेरि किनेर खाने म त।
बोटहरू सबै हो साथीहरू,
यो टल्केको चाहिँ सबै हो क्या, फलाकुरुक
यो सबै यतातिर यो स्ट्रबेरी फार्महरू रहेछ। यता कुकुरहरू पनि छ होइन। बाटो चाहिँ अलिक अफरोड छ साथीहरू,
बाटो त धेरै
तर ठाउँ राम्रो छ साथीहरू।
ठाउँ भन्दा पनि स्ट्रबेरी चाहिँ मलाई ठिक लाग्यो।
कुकुरले मुती दिएर गयो साथीहरू त्यहाँ।
ठुक्का आऊ ओइ, किन सुसु गरेको?
ल साथीहरू, अब अहिलेसम्म भेटौँला है त। यस साथीहरू, फाइनली अब हामी लौकी झर्ना चाहिँ यहाँबाट तल रहेछ। यहाँबाट चाहिँ हामी तल लाग्यो साथीहरू। अब कति एक घन्टा लाग्छ भन्दै थियो, अब हेरौँ कति घन्टा लाग्ने हो साथीहरू, थाहा छैन। आहा, लौकी झर्ना चाहिँ हिँडियो। बाटो चाहिँ रमाइलै छ जस्तो छ। लौकी झर्ना अनि टक्क यता नुवाकोटको मिठो स्ट्रबेरी खाँदै खाँदै हामी चाहिँ अब लौकी झर्ना हाम्रो फाइनल डेस्टिनेसन चाहिँ हामीले चुज गऱ्यौँ साथीहरू। अब मैले लौकी झर्ना चाहिँ अस्ति पनि आउने निर्णय गरेको थिएँ साथीहरू, तर त्यस्तै भयो त्यो समयमा आइएन होइन। अनि या साथीहरू, आज चाहिँ हामी डियर वाइफसँग चाहिँ हामी लौकी झर्ना जाने निर्णय गरियो साथीहरू। अब बाटो चाहिँ कस्तो छ I don't know होइन, मैले केही रिसर्च नगरिकन हिँडिरहेको छु आज चाहिँ। यस साथीहरू, अब बाटोको दृश्य तपाईँहरूलाई देखाउँदै हामी सँगसँगै तपाईँहरूलाई पनि म लौकी झर्ना घुमाउने निर्णय गर्छु है त साथीहरू। गाइजहरू, यहाँनिर चाहिँ लौकिरी झर्ना जाने बाटोमा चाहिँ आधी बिचमा आधी या अझै कति छ थाहा छैन, तर ठ्याक्क बाटोमा चाहिँ यहाँनिर साथीहरू मासुको पनि व्यवस्थापन रहेछ है साथीहरू। ट्याक्क ब्रोइलर फार्म रहेछ। तपाईँहरू 1-2 केजी लगेर उसिनेर खानु सक्नुहुन्छ साथीहरू है त। मेरो चाहिँ साथीहरू यो बाइकको अगाडिको हेड लास्टै हल्लियो साथीहरू। कसैले केही आइडिया छ भने भन्नु होला है त साथीहरू, कसरी यसरी अलिक टाइट गर्नु नहल्लिने कसरी बनाउन सकिन्छ। वा, जङ्गल चाहिँ बबालै रहेछ साथीहरू, जङ्गल चाहिँ डेन्जरवाला जङ्गल छ। जङ्गल चाहिँ डेन्जरवाला जङ्गल रहेछ साथीहरू। आम्मामा, यहाँ त भालु नै पाउँछ जस्तो लाग्यो यार म त। ला म्याकुरी झन्डै खुट्टा भाँचियो। यहाँ तल दुईवटा बाटो रहेछ साथीहरू। आम्मामा, यस्तो बाटो त साथीहरू मनाङ मुस्ताङ जानु पर्दैन जस्तो लाग्यो यार म। यस्तो बाटो अफरोड छ नि। यही हो कि के हो झर्ना? खै कता हो बाटो?
गाइजहरू, हामी यस्तो बाटो हिँड्दैछौँ। क्यामेरा पनि भयो अरे कान्छा,
मेमोरी फुल हो।
मेमोरी फुल भयो अरे। अनि यहाँ हल्लिँदै भए पनि गइरहेको छौँ। बाटो सोद्धा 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 आज हाम्रो दिनै गइसक्यो। यो लौकी झर्ना हो कि लौकी झर्ना होइन, खोज्दै यहाँ हिँड्दा बाटो एउटाले यता भन्छ, अब अर्को यता भन्छ, यहाँ हरिबिजोग भइसक्यो हाम्रो। ओह झर्ना, सानो झर्ना यो।
ल पारी लिएर
अब यसो देखिदिँदा यस्तो छ गाइस, हेर्नुहोस् ल साथीहरू, बल्ल बल्ल एउटा खोला आइपुग्यो होइन। यस्तो छ बाटो, हेर्नु बाटो चाहिँ ऊ ऊ ऊ राम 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 शिव शिव। बाइकको मुटु कलेजो सब हल्लिसक्यो त्यही त। मेरो बुढाको यस्तो बिजोग भए नि हेर्नु, आमामा बाटो तरी यहाँनिर प्लास्टिकमा खाजा बोकेको छु, हिँडिरहेको छु। बाटो यस्तो छ, इस लो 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 पक्रमा त निक्लिन्छ यार। गाई चाहिँ यस्तो छ, हामी घुम्न आएको हो कि लड्न आएको हो कि,
अलि माथि गएर खिच न,
बाटो यस्तो छ।
के गरी खिचेको हौ?
म यसरी हिँड्दैछु यहाँ। ऊ
भयो भयो ल।
जान जान ऊ जानुहुँदैछ, म बिस्तारै हिँड्दै जानु पऱ्यो। हेर्नु पुरा मेरो बुढाको हिँडाइ बिचरा कति गाह्रो भइसकेको छ उसलाई, पछाडि बस्नु त कस्तो गाह्रो भएको छ। पर पुगिसक्यो मेरो बुढो। म जान्छु ल अब, म चाहिँ हिँड्दै हिँड्दै जान्छु। खाजा बोकिरहेको छु यहाँ, दुईजना बुढाबुढी मात्र हिँडेको। आया ऊ पर गएर बसिरह, म यहाँ हिँड्दैछु, टुइँ टुइँ हिँड्दै जाने। अनि अब पानी चाहिँ छ छैन, बर्खामा चाहिँ ठुलो हुन्छ अरे, अहिले चाहिँ कस्तो त थाहा छैन। उहाँ पर बिसाइरहेको छ। आया मेरो हालत यस्तो भइसक्यो, यस्तो छ बाटो। घुम्न जाउँ जाउँ भनेर हिँड्या, फिल्म हेर्न आएको, खास चाहिँ फिल्म हेरेनौँ। अनि त्यस पछाडि फेरि यता आयौँ। बाटो यस्तो छ ल। मासाए
लौकिरी झर्नाले बबाल दुःख दियो, दिनसम्म दिइसक्यो।
यस्तो छ त्यहाँबाट हामी त्यहाँबाट
बाइकले नतानेर हैरान, बाइकले नतानेर हैरान भयो साथीहरू।
के भयो रे?
बाइकले नतानेर हात दुखेर ब्रेक नलागेर बाइक चिप्लेर हैरान भयो साथीहरू। पानी खानुपर्ने हुन्छ है त।
तिम्रो त कलर लगाएर हो कि आज यस्तो भयो?
कहाँ सबै दिएको पानी, यो पानी खान्छु फर्स्टमा चाहिँ।
मेरो हात दुखिरह नि त हौ। आज कलर लगाएको छु, कस्तो डिफ्रेन्ट देखाएको छैन मेरो पोइ बुढोलाई।
उफ, लास्ट डेन्जरवाला गर्मी भयो साथीहरू। बाटो चाहिँ फर्किँदा यो हो कि कुन हो थाहा छैन, दुःख पाइहाल्छ जस्तो छ फर्किँदा पनि फेरि।
गाह्रो छ हौ, बाइकमा राखेको छौँ।
उताबाट आएको है।
उताबाट आएको, उता त्यहाँदेखि उतै हो भित्रदेखि यस्तो माथि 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 हुँदो रहेछ। अनि फेरि त झरेर यहाँ राम राम। म चाहिँ यहाँ खोलामा होला भनेको त थ्याट खौ पानी ल।
ल भयो
बाटो छ कि हेर्नु नि, बाटो देखेर म त ऊ चिप्लेको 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 चिप्लेको। डरलाग्दो हेर्नुहोस् त जङ्गल, यस्तो बाटोमा आउँछ त गाडी, हेर्नु त यसो ओह्रालै। मेरो बुढो माथि छ। हामी घुम्न आएको हो कि किधर यस्तो ठाउँ हो। थ्याट जङ्गलभित्र छौँ गाइज, डरलाग्दो जङ्गल। वाउ, म हेर्नु त यहाँ डरलाग्दो जङ्गलमा एक्लै हिँडिरहेको छु। अब जान्छु ल, बुढा माथि पार्किङ गरिरहेको छ, म चाहिँ लखर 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 हिँडिरहेको छु।
अब बर्खामा कस्तो हुन्छ होला हामी सोच्नु न, यस्तो बाटो छ है। खुइका खुइ हिँडिरहेको छु म चाहिँ झर्ना हेर्ने हिँडेको। के गर्ने यस्तै छ गाइस होइन, कहाँ हो झर्ना थाहा छैन। ल झर्ना चाहिँ कता थाहा छैन, बाटो यस्तो छ। ओ माथि छ मेरो बुढा चाहिँ। हेलो बोल्दैन सुन्दैन, कान बहिरो छ कि त्यही भएर नसुने हो। ल अहिले भरे भरे भेटौँ ल ल है त। ऊ पर छ मेरो बुढा। हेलो
बाटो सन्च भएर हामी हिँड्दैछौँ,
हिँड्दै हिँड्दै आउनुहुँदैछ मेरो बुढा। यहाँ तल यस्तो छ क्या बाटो चाहिँ, हेर्नु न। त्यो घुम्ने ठाउँतिर यसो बाटो चाहिँ बनाइदिनु पर्यो।
सो राम्रो होला। यस साथीहरू,
यताको मान्छे को हुनुहुन्छ
we are very very excited for waiting over now. Let's go
हो र? Let's यो मान्छेले कहाँ ल्यायो यार,
guys.
कसम
बाटो सकियो, लौकी झर्नाको दृश्य अवलोकन गर्न हिँडेको गाइज। कता हो लौकी झर्ना पनि थाहा छैन। बाटो यहाँसम्म मात्रै रहेछ नि त, यहाँदेखि चाहिँ अन the way हिँड्नुपर्ने हो कि के हो।
कहाँ ल्यायो यार, कट्टु टिपेर खान्छु होला म अहिले।
Let's go. Yes guys, finally finally Lauki Jharna.
त्यत्रो रहेछ त,
Oh my god, हो
कुन चाहिँ हो खै त? जङ्गल जङ्गल छ नि त नि,
खतरनाक रहेछ नि त साथीहरू।
त्यो बाटो छैन यार, कहाँ जाने?
ओ my God, finally आइ चाहिँ पुग्यो साथीहरू। तर बहुत बहुत डेन्जर ठाउँ रहेछ साथीहरू, बहुत डेन्जर ठाउँ।
रोडै छैन नि, ओह्रालो चाहिँ।
ओ my God,
यो त हाम्रो गाउँको त्यो दिप्रुङ झर्ना जस्तो रहेछ क्या।
यहाँबाट ओह्रालो होला कि उकालो हो कि
कहाँ ओह्रालो रहेछ झर्ना तल।
थाहा छैन साथीहरू। फाइनल्ली
बाइक त्यो माथि रहेको
झर्ना चाहिँ त्यही हो रहेछ साथीहरू।
तपाईँले माथि पार्किङ गरेर आउनु रहेछ ठ्याक्कै हो कि नै भन्नु त।
गाइस फाइनली फाइनली हामी जाँदैछौँ लौकी झर्ना। अन्त वे हिँडेको साथीहरू, तर फाइनली हामी लौकी झर्ना चाहिँ आइपुग्यो। बाटो चाहिँ वाल स्याल अफरोड छ साथीहरू, अफरोड। हाम्रो म्याम अगाडि बम भइसक्नुभयो, बम। यस्तो जङ्गल छ नि है।
मैले
तर साथीहरू रियलमा रियालिटीमा फरक हुन्छ भनेको नि मैले यही हो क्या साथीहरू, रियालिटीमा फरक छ। जे कुरा पनि भिडियोमा देखे अनुसार भन्दा रियालिटीमा फरक हुन्छ साथीहरू। ओ my God साथीहरू, झर्ना बबाल मजा भयो साथीहरू, बबाल बबाल रमाइलो साथीहरू, बबाल। फाइनली गोर्खालीको छोरो हो,
उता पनि सिँढी बनाइदिनु नि त यस्तै।
हिँडेपछि नपुग्ने त कुरो आउँदैन नि होइन साथीहरू।
ऊ भाइहरू
फाइनली आइपुग्यो झर्ना। बाटो यहाँ चाहिँ राम्रो रहेछ साथीहरू, कडा झर्ना रहेछ नि त साथीहरू त्यहाँ चाहिँ।
दिप्रुङ झर्ना जस्तो हौ खोटाङको।
साथीहरू फाइनली फाइनली झर्ना पनि तरस तरस हानियो, तरस क्रस हानियो, करस करस
हिमाली राम्रो।
करस ल होइन।
ऊ
यस साथीहरू फाइनली हामी झर्ना आइपुग्यो है त, झर्ना। ओ वा हो, कडा झर्ना रहेछ नि त साथीहरू। यस साथीहरू फाइनली हामी झर्ना पनि आइपुग्यो आज।
आमामामा, धेरै दुःख गरेर आइपुग्यो साथीहरू।
रोडै जाउँदैन रहेछ नि त, रोड छैन रहेछ।
ओ my,
चिसो हावा आयो त। तल जाने टिकटक बनाउनु तल यसरी बनाउनु त नदी टिकटकको लागि।
सानो सङ्घर्ष गरेर आइयो त। यस गाई झर्ना है झर्ना हो। म कता यता खिचे नि झर्ना, उता खिचे नि झर्ना है। यहाँ चाहिँ कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ, पार्टी सार्टी।
टिकटक बनाउनु न तल हेर्नु, तल तल
यस साथीहरू फाइनली आइपुग्यो है त।
टिकटक बनाउनु।
Oh my god. Yes guys, finally हामी चाहिँ आइसकेका छौँ लौकी झर्ना। This is धेरै पछाडि देख्न सक्नुहुन्छ लौकी झर्ना। धेरै सङ्घर्षका साथमा चाहिँ हामी झर्नामा आएर मनोरञ्जन गर्दैछौँ। मनोरञ्जनको साथमा तपाईँहरूलाई पनि इन्जोय गराउँदैछौँ। This is यो सम्पूर्ण मेरो सब्सक्राइबर मित्रहरूको लागि यस्तो मेहनत गर्दैछौँ। सो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। Enjoy vlog.
ओ
यस गाइस, हामी झर्नामा आएर चाहिँ म खाँदैछु this is extreme juice है त साथीहरू। यस चेस साथीहरू है त।
यस्तो चिसोमा झर्नामा आएर पुरा खाइरहेको चिसो, त्यही पनि फ्रिजको होला ब्रो। कस्तो हुँदैछ?
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip.
Yes guys, finally हामी चाहिँ ठ्याक्क दामीपारामा लौकी झर्ना लगायत हामी चाहिँ विभिन्न दृश्यहरू तपाईँलाई देखाउँदै देखाउँदै लास्टमा चाहिँ हामी भ्लगको लास्टमा आइसकेको छौँ भने अब हामी चाहिँ फर्किन्छौँ। करिब हामीले चाहिँ बाइक यहीँ पार्किङ गरेर गएको थियौँ। करिब यहाँबाट चाहिँ 1 किलोमिटर अगाडि चाहिँ रहेछ।
पसिना टल्केको
त्यसपछि हामी हिँड्दै हिँड्दै आयौँ अनि पसिना पनि हल्का आइरहेछ। अब हामी चाहिँ डाइरेक्ट च्यान्ट्रा दामीपारामा लाग्छौँ है।
यस्तो गर्नु त पुरा टल्क्यो।
अनि अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। यस साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। यस्तै यस्तै आगामी दिनहरूमा भ्लगहरू तपाईँहरूलाई लिएर आउने नै छु भने आजको भ्लग चाहिँ इन्जोय गर्नुभयो होला भन्ने लाग्छ। होप च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै अब भोलिको भ्लग भेटौँ। सी you next vlog है त साथीहरू।